नेपाली चलचित्र क्षेत्रका बब्बर शेर जितु नेपालको यति बेला हालत पत्ला भएको छ है। र हालत पत्ला विशेष गरी कसले गरे त, कसले उक्सायो जितु नेपाललाई फिल्म बनाउनका लागि र कसले उचालेर यति बेला उनी बक्स अफिसमा नराम्रोसँग पछारिए। साँच्चै नै होइन, फिल्म बनाउनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ यार। जितु नेपालको फिल्म राम्रो हो तर पनि बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेन। राम्रो पनि कस्तो राम्रो भन्ने दर्शकहरूले नै फिल्मलाई मन नपराइदिएपछि हैन, दर्शकहरूले हलमा पुग्न सकेनन् र चलचित्र विकास बोर्डले पनि फिल्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कति गर्यो, आजको दिनको पनि एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेसम्म जितु नेपालले जति पनि चलचित्रमा अभिनय गरेका छन् उनको सोलो फिल्म त चलेको छैन है, यो त मान्न पर्छ। जति पनि फिल्ममा अभिनय गरेका छन् प्रायः जसो दीपक राज गिरीसँग उनी छन् भने फिल्म सफल भयो। उनी एक्लै आएको फिल्म अहिलेसम्म कुनै पनि सफल भएको छैन। अहिलेसम्म चारवटा फिल्म आए, कुनै पनि सफल हुन सकेनन् भनेपछि जितु नेपालले यो फिल्म बनाउनुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने हो। र विशेष गरी इन्डियाका निर्देशक शुभेन्दु घोषले उनलाई नराम्रोसँग डुबाए, ए फिल्म डेन्जर छ डेन्जर छ भनेर उचालिदिए होइन। लास्टमा अब जितु नेपालले पनि लगानी हाले, लगानी हालेपछि अहिले नराम्रोसँग बक्स अफिसमा पछारियो। र फेरि हेर्नुहोस् न, फिल्म रिलिज पनि कस्तो बेलामा गरेको। यहाँ सम्झाउने मान्छेहरूले यसो सम्झाउनु नि यार, ए वर्ल्ड कप छ, कमसेकम वर्ल्ड कप सकिएपछि गरौँ यार, अहिले त हुन्न भनेर यसो सम्झाइदिएका बानी हुन्थ्यो। ए ठोक्दे भाइ वर्ल्ड कपमा पनि ठोक्दे ठोक्दे, वर्ल्ड कप भन्दा तेरै फिल्म डेन्जर हो भनेर उचालिदिएछन् क्या। धेरै जसो निर्माण टिमले फिल्म रिलिज गर्ने बेलामा होइन सही समय नभएर पनि त्यो फिल्म चाहिँ असफल हुन्छ कि। साँच्चै भन्ने हो भने जितु नेपालको फिल्म I'm जितबहादुरलाई मैले पनि हलमा गएर हेरेँ, त्यति साह्रै छी भन्ने खालको पनि छैन। फिल्म राम्रै छ, पैसा वसुल छ, एकदमै डेन्जर इतिहास रच्ने खालको त होइन, तर पैसा वसुल चाहिँ छ है। यत्तिको फिल्म बक्स अफिसमा सफल चाहिँ हुनुपर्ने हो। तर यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्यो, चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने 31 लाख बराबरको ग्रस कलेक्सन गरेको छ। हेर्नुहोस् त, जम्मा 31 लाख भनेपछि त बिजोग भयो यार। नराम्रो तालले डुबे जितु नेपाल। तर पनि दुई चारवटा फिल्म फ्लप खाँदैमा आत्तिनु पर्दैन, धमाका मचाउने दिन आउँछ। उनका अझै दुईटा बब्बर शेर फिल्महरू आउँदैछन् होइन, आत्तिनु पर्दैन, पक्का पनि अब नेक्स्ट फिल्मले धमाका मचाउँछ। जितु नेपाल आत्तिनु पर्दैन भन्न चाहन्छु म। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त तपाईँहरू मेरो सँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। जितु नेपाल I'm Jitbahadur. ल हेर्नुहोस् है, हेर्नु त सोच त सर्लकै गएछ। अब बुकिङ पनि छैन, केही पनि छैन, लगभग अब फिल्म सकियो भन्दा फरक नपर्ला है। अब फिल्म यति बसिसकियो, अब छैन, केही छैन, माखो छैन यार। ए आमा यार, चरो मुसो छैन हलमा, हेर्नु त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ठिकै छ, कमसेकम अर्को पटक होइन यी सब कुराहरूलाई ध्यान दिएर फिल्म रिलिज गरियो भने अलिकति राम्रो हुन्छ। जे भए पनि फिल्म बनाउनका लागि कति पैसा लगानी गरेको हुन्छ यार, होइन र? कमसेकम पनि जितबहादुर निर्माण गर्नका लागि जितु नेपालले दुई साढे दुई करोडभन्दा माथि चाहिँ लगानी गरेका छन्, त्यो देखिन्छ। किन भन्दा इन्डियामा गएर होइन प्रि प्रोडक्सनको कामहरू गरिएको छ भनेपछि उनले लगानी भयङ्कर गरेका छन्। तर अलिकति थोरै मोटामोटी कुराहरू ख्याल गरेको भए फिल्मले सफलता हात पार्थ्यो कि, धेरै नभए पनि सफलता हात चाहिँ पार्थ्यो। तर फिल्मभित्रका कमी कमजोरी भन्दा पनि अलिकति कस्तो भयो भन्दा मै जान्ने मै सुन्ने भन्ने जस्तो भयो क्या। यहाँ त सबै निर्माण टिमै ए हान्दे भाइ वर्ल्ड कप लाए पनि केही हुन्न ठोक्दै भन्ने भयो। यस्तो वर्ल्ड कपको बेलामा त जस्तो फिल्म आए पनि चिलिम फर्किन्छ यार, जितबहादुर मात्रै होइन। यस्तो बेलामा त होइन स्वयं दीपक राज गिरीकै फिल्म आए पनि उस्तै परे चिलिम फर्किने बेर लाउँदैन भनेपछि अलिकति सोच्न पर्दैन होइन। यही हो मेन गल्ती नै यही हो कि अरू सबै गल्तीहरू सामान्य हुन्, तर वर्ल्ड कप भनेको त 5 वर्षमा एकचोटि आउँछ यार। त्यही भएर पनि यति बेला जितु नेपालको फिल्मले यस्तो अवस्था बेहोर्नु पर्यो। अर्को पटकबाट पक्का पनि होइन सबै कुराहरू ख्याल गरेर फिल्म रिलिज गर्नेछन् भनेर आशा गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म जितबहादुर? कमेन्ट बक्समा गएर ह्यासट्याग जितबहादुर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।